कुनै पनि कुरालाई बङ्ग्याएर बेठिक ढङ्गले चर्चा गरेर अनि सेन्टिमेन्ट खडा गरेर म आग्रह गर्न चाहन्छु, यस्तो सेन्टिमेन्टमा, यस्तो भावनामा बग्नु हुँदैन। भावनामा बगेर हामी अगाडि जान सक्दैनौँ। हामीसँग कतिवटा कुप्रथा छ, अन्धविश्वास छ। हामी आफ्नै आमा दिदीबहिनीहरूलाई बोक्सी भन्ने गरिराखेका छौँ अहिलेसम्म। त्यस्ता कुरा हटाउनुपर्छ। त्यो संस्कृति होइन, त्यो हाम्रो परम्परा होइन, अन्धविश्वास हो, पछौटेपन हो। कोही पनि बोक्सी हुँदैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, कोही पनि बोक्सी हुँदैन। बोक्सी छ कोही भने त्यस्तो हुन्छ भने मलाई लगाइदिए हुन्छ भनेकै छु मैले धेरै ठाउँमा। मलाई लगाइदिए भयो नि त, छ कोही बोक्सी भने। तान्त्रिक भनेको सुन्छु त, तान्त्रिक छ भने मलाई लगाइदिए भयो नि त। तन्त्र मन्त्र बोक्सी के के छ त्यो मेरै विरुद्ध लगाइदिए हुन्छ। तर हुँदै हुँदैन यो। म यति ढुक्कले किन भन्दैछु भन्दा हुँदै हुँदैन। बोक्सी विद्या भन्छन्, बोक्सी विद्यै हुँदैन। बोक्सी लाग्यो भन्छ, लागेका छौँ। यस्तो अन्धविश्वासमा बाँच्न हुँदैन आजको। हामीले अब छोराछोरी अनिवार्य रूपमा पढाउनुपर्छ, छोरी पढाउनुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। छोरीहरूलाई स्कुल पढाउनुपर्छ, स्कुलबाट छोरी निकाल्नु हुँदैन, छोरा निकाल्नु हुँदैन।